नमस्कार, रेसुङगा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पत्रकार रवि लामिछानेको समर्थकद्वारा गुल्मीमा प्रदर्शनको दोस्रो दिन बिना शर्त रिहाईको माग। बुद्धको मूर्ति भारतीयलाई बेच्ने गिरोह पक्राउ, 15 लाख भारु पनि बरामद। प्रदेशसभाबाट 45 विधेयक पारित, 3वटा पारित हुने क्रममा। र भारतसँग नेपालको फराकिलो हात। समाचार अब विस्तारमा। पत्रकार रवि लामिछानेको समर्थनमा गुल्मीमा पनि उनका समर्थकहरूले मंगलबारबाट सरकार विरुद्ध विरोध प्रदर्शन सुरु गरेका थिए। बुधबार पनि पत्रकार रवि लामिछानेको बिना शर्त रिहाईको माग गर्दै सरकार विरुद्ध प्रदर्शन गरेका थिए। हेरौँ यो एक भिडियो सामग्री।
भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार, भ्रष्टाचारी खबरदार।
रवि एउटा सोच हो, यो सोच मर्न दिँदैन, यो सोच मर्न दिँदैन। सुरक्षा निकाय सुरक्षा दे, सुरक्षा निकाय सुरक्षा दे, सत्य तथ्य छानबिन गर, रवि दाइलाई रिहा गर।
नेपाली यातायात स्वतन्त्र मजदुर संगठन प्रदेश नम्बर 5 को प्रथम अधिवेशन बुधबार बुटवलमा सम्पन्न भएको छ।
संगठनका अध्यक्ष कृष्णप्रसाद कण्डेलको अध्यक्षतामा तथा नेपाल ट्रेड युनियन महासंघ जी फन्डका राष्ट्रिय कमिटी अध्यक्ष विनोद श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। सो अवसरमा बोल्दै अध्यक्ष श्रेष्ठले यातायात मजदुरहरू जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले ल्याएको सामाजिक सुरक्षा योजना मजदुरमा पनि पूर्ण रूपमा कार्यान्वयन हुने बताउनुभयो। श्रेष्ठले दुर्घटना न्यूनीकरण गर्न सबै क्षेत्रको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। दुर्घटनाको दोष चालकलाई मात्र नहुने पनि उहाँले बताउनुभयो। श्रमजीवी वर्गको हितका लागि सरकारले गर्ने हरेक कामको महासंघले समर्थन गर्ने उहाँले दावी गर्नुभएको छ। श्रमजीवी वर्गको पक्षमा काम गर्न सरकारलाई घचघच्याइरहने र सबैलाई सामाजिक सुरक्षा प्रणालीमा ल्याउन कानुनको संशोधन गर्न सार्वजनिक खरिद ऐन मार्फत श्रम शोषण गर्ने अवस्थाको समेत अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। जी फन्ड राष्ट्रिय कमिटी उपाध्यक्ष कमल गौतमले सामाजिक सुरक्षा योजना पूर्ण रूपमा कार्यान्वयन हुने दावी गर्नुभयो। सामाजिक सुरक्षा योजना कार्यान्वयन हुन नदिन केही शक्तिहरू लागे पनि त्यो सफल नहुने समेत उहाँले दावी गर्नुभएको छ। कार्यक्रममा नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईले सडक दुर्घटनाका निष्पक्ष अध्ययन र अनुसन्धान गर्न आवश्यक भएको बताउनु भएको छ। उहाँले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई गर्ने गरिएको जरिवाना रकम अवैज्ञानिक रहेको जिकिर पनि गर्नुभएको छ। उहाँले दुर्घटना महामारीको रूपमा देखिएको भन्दै त्यसको न्यूनीकरणका लागि चालकहरूले तीव्र गतिमा गाडी नचलाउन आग्रह गर्नुभएको छ।
दाङको प्रहरीले एक वर्ष अगाडि एक बैंकमा 17 करोड भन्दा बढी रकम हिनामिना गरेको आरोप लागेका बैंकका प्रबन्धकलाई पक्राउ गरेको छ।
साबिकको वेस्टर्न डेभलपमेन्ट ब्याङ्क र हालको देश विकास ब्याङ्कमा तत्कालीन ब्याङ्कको प्रबन्धक छँदा 30 वर्षीय समीर बुढाथोकीलाई 17,99,90,000 हिनामिना गरेको कसुरमा लमही बजारमा लुकी छिपी बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। गत वर्षको वैशाख महिनामा निजले उक्त ब्याङ्क मर्ज हुनु अघि उक्त रकम आफ्नो खातामा ट्रान्सफर गरिएको देखिएको दाङका प्रहरी प्रवक्ता डीएसपी विनोद विक्रम शाहले जानकारी दिनुभएको छ। उहाँले यही भदौ 2 गते ब्याङ्किङ कसुर मुद्दा दर्ता गरेर उनलाई पक्राउ गरिएको जानकारी दिनुभएको छ।
दाङ जिल्लाको प्रहरीले पित्तलले बनेको बुद्धको मूर्तिमा सुनको जलप लगाई भारतीय नागरिकलाई बेच्ने 5 जना गिरोहलाई पक्राउ गरेको छ।
लमही उपमहानगरपालिका 9 जलकुण्डी स्थित भारतीय नागरिकलाई बेचेर फर्किने क्रममा 5 जना नेपालीलाई त्यस जिल्लाको अमेलिया इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। मूर्ति बेचेर फर्किने क्रममा आशंका लागेर खोज तलासी गर्ने क्रममा उनीहरूको साथबाट 15,19,500 भारतीय रुपियाँ बरामद गरिएको दाङका प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरूमा बाँकेको कोहलपुर नगरपालिका 2 का 42 वर्षीय ससे विक, सोही स्थानकी 33 वर्षीय मनकुमारी खत्री, रोल्पाको बारेकोट गाउँपालिका 8 का पूर्णबहादुर विक, दाङको तुलसीपुर 5 बरुवाका 27 वर्षीय हिरा विक रहेको प्रहरीले जनाएको छ। बरामद गरिएको उक्त भारू रकम कोहलपुरको राजस्व विभागमा पठाइएको प्रहरी प्रवक्ता डीएसपी विनोद विक्रम शाहले जानकारी दिनुभएको छ।
दाङ जिल्लामा पहिरोको जोखिम त्यति नभए पनि बाढीको जोखिम भने उच्च रहेको छ। त्यहाँका बासिन्दाहरू दिनरात बाढीको त्रासमा बाँचिरहेका छन्।
पूर्वदेखि पश्चिमसम्म सबै ठाउँ बाढीको जोखिम रहेको छ। अघिल्ला वर्षमा खेतबारीसँगै घर बगाएपछि त्यहाँका स्थानीय निकायसँगै प्रशासन समेत सचेत बनेको छ। दाङका 100 वडामध्ये 35वटा वडा बढी जोखिमपूर्ण वडाको रूपमा घोषणा गरिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार विशेष गरी बबही र राप्ती नदी आसपासका गाउँ बढी जोखिममा रहेको बताइएको छ। प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालका अनुसार चालु आर्थिक वर्षमा जोखिम भनिएका 35 वडामध्ये 15 वटामा जोखिमको पूर्व सूचना दिने साइरन प्रणाली जडान गरिँदैछ। प्रशासनको हाताभित्र जोखिमको अवस्था बुझ्न डिजिटल सूचना बोर्डको जडान समेत गरिएको छ। जिल्लामा जुनसुकै प्रकारको जोखिम आए पनि खोज तथा उद्धारका लागि आफूहरू तयारी अवस्थामा रहेको प्रमुख जिल्ला अधिकारी रिजालले बताउनु भएको छ।
नवलपरासी पूर्वको देवचुली नगरपालिकाले आफ्नो तलबको 10% रकम आमा बुवाको खातामा जम्मा गर्नुपर्ने नीति ल्याएको छ।
ज्येष्ठ नागरिकको सम्मानका लागि नगरपालिकाले नगरसभा मार्फत चालु आर्थिक वर्षबाट आफ्नो तलबको 10% रकम आमा बाबुको खातामा जम्मा गर्ने निर्णय गरेको छ। नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा समेत यस विषयलाई समावेश गरेको छ। सोही आधारमा नगरपालिकाले सार्वजनिक सूचना जारी गरी नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, शिक्षकहरूलाई आफ्नो तलबको 10% रकम आमा बाबुको खातामा जम्मा गर्न आग्रह गरेको प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषालले जानकारी दिनुभएको छ। ज्येष्ठ नागरिकले विभिन्न समयमा यस प्रकारको माग गर्दै आएकोमा नगरपालिकाले सोही अनुसार उनीहरूको माग सम्बोधन गर्न यस्तो निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत भूषालले बताउनु भएको छ। नगरपालिकाले निजी क्षेत्रमा कार्य गर्ने कर्मचारीहरूलाई समेत 10% रकम जम्माका लागि आग्रह गरिएको प्रमुख प्रशासकीय अधिकृत भूषालले बताउनु भएको छ। भूषालका अनुसार नगरपालिकामा रहेका व्यापार व्यवसाय गर्ने र उद्योग व्यापारीहरूलाई समेत आफ्नो आम्दानीको 10% आमा बाबुको खातामा जम्मा गर्न भनिएको छ। ज्येष्ठ नागरिकको सम्मानका लागि नगरपालिकाले यस्तो नीति लिएको हो। हामीले सबैमा आग्रह गरेका छौँ, प्रशासकीय अधिकृत भूषालले भन्नुभएको छ। यो स्वैच्छिक विषय रहेको छ। नगरपालिकाले आमा बाबुको खातामा पैसा जम्मा गर्नेको विवरण समेत सङ्कलन गरेर राख्ने बताउँदै उहाँले यही आधारमा भोलिका दिनमा यस सम्बन्धी थप योजना निर्माण गरिने जानकारी दिनुभएको छ। हामीले सबैमा आह्वान गरेका छौँ। गत महिनाको तलब निकासा भएको छैन, हामीलाई विश्वस्त छ, सबैले यसलाई अनुसरण गर्नुहुनेछ, प्रमुख प्रशासकीय अधिकृत भूषालले भन्नुभएको छ। नगरपालिकाबाट सम्बन्धित व्यक्तिको खातामा पारिश्रमिक गएपछि सोही अनुसार आफूले प्राप्त गरेको रकमबाट 10% रकम आमा बाबुको छुट्टै ब्याङ्क खातामा जम्मा गर्न भनिएको उहाँले बताउनु भएको छ।
प्रदेश नम्बर 5 को प्रदेश सभाबाट 45 विधेयक पारित भएको छ। प्रदेश सरकारले प्रदेश सभामा पेश गरेको 48 विधेयक मध्ये 45 विधेयक प्रदेश सभाले पारित गरेको हो।
प्रदेश सरकारले प्रदेशसभामा पेश गरेका 48 विधेयकमध्ये 45 विधेयक प्रदेशसभाले पारित गरेको छ। पारित भएका 45 विधेयक मध्ये 41 विधेयक प्रदेश प्रमुख उमाकान्त झाबाट प्रमाणीकरण समेत भइसकेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी मनोज कुमार पाण्डेले जानकारी दिनुभएको छ। प्रदेशसभामा पेश भएका विधेयकहरूमध्ये साझेदारी सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश नम्बर 5 का सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठानको स्थापना तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सुशासनको प्रतिभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित हुन बाँकी रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभाको पहिलो अधिवेशनबाट 8, दोस्रो अधिवेशनबाट 8, तेस्रो अधिवेशनबाट 24 र चालु चौथो अधिवेशनबाट 5 विधेयक पारित भएको बताइएको छ। यसैबीच प्रदेशसभाको मन्त्रीपरिषद बैठकले सामाजिक विकास मन्त्रालयलाई थप एक विधेयक प्रदेशसभामा पेश गर्ने सैद्धान्तिक स्वीकृति दिएको छ। प्रदेश सरकारले प्रदेश सेवा केन्द्र तथा पुनर्स्थापना केन्द्रको स्थापना र सञ्चालन तथा सेवा तथा पुनर्स्थापनाको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभा समक्ष पेश गर्न सामाजिक विकास मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति प्रदान गरेको जानकारी दिएको छ।
नेपालका प्रयोगशालामा गरिएको खाद्य गुणस्तर परीक्षण प्रमाणपत्रलाई मान्न भारत सहमत भएको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशालामा गरिएका परीक्षणलाई अन्तर्राष्ट्रिय बेन्चमार्कका आधारमा वैधता दिन भारतीय पक्षले सहमति जनाएको छ। यसले नेपाली कृषिजन्य उत्पादनलाई भारतीय बजारमा प्रवेश पाउन सहज हुने भएको छ। यसअघि नेपालको गुणस्तर सर्टिफिकेटलाई मान्यता नदिएर विभिन्न बहानामा भारतले अदुवा, अलैँची लगायत कृषिजन्य वस्तु निर्यातमा पटक पटक अवरोध गर्दै आएको स्रोतले जनाएको छ।
अन्त्यमा आए खेल समाचार। भारतको कल्याणीमा बुधबारदेखि सुरु भएको पाँचौं साफ अन्डर 15 च्याम्पियनसिप फुटबलमा नेपाल आयोजक भारतसँग 5-0ले पराजित भएको छ।
भारतको कल्याणी रङ्गशालामा भएको खेलमा नेपालले पहिलो हाफमै 3 गोल खाएको थियो। निकै कमजोर देखिएको नेपालले दोस्रो हाफमा पनि 2 गोल खाएको हो। भारतको जितमा महेशनले 2 गोल गरेको उल्लेख गरिएको छ। अनिश मजुमदार, ट्राइसन सिंह र सिद्धार्थले 1-1 गोल गरेको समाचारमा उल्लेख गरिएको छ। नेपालले समूहको दोस्रो खेल शुक्रबार श्रीलङ्कासँग खेल्ने भएको छ। नेपालले बङ्गलादेशसँग मंगलबार र अन्तिम खेल बिहिबार भुटानसँग खेल्ने भएको छ। नेपाल प्रतियोगिताको साबिक विजेता हो भने 5 टोली सहभागी यस प्रतियोगितामा लिग चरणका 2 टोली बीच उपाधिका लागि प्रतिस्पर्धा हुने भएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पत्रकार रवि लामिछानेको समर्थकद्वारा गुल्मीमा प्रदर्शनको दोस्रो दिन बिना शर्त रिहाईको माग। बुद्धको मूर्ति भारतीयलाई बेच्ने गिरोह पक्राउ, 15 लाख भारु पनि बरामद। प्रदेशसभाबाट 45 विधेयक पारित, 3वटा पारित हुने क्रममा। र भारतसँग नेपालको फराकिलो हार। अहिलेलाई रेसुङगा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङगा टेलिभिजन। नमस्ते।